विश्वविद्यालय जस्तो बनाउने गरी आफ्नो ठाउँबाट के के गरेका छौँ गरेका छैनौँ भन्ने कुरा नै हो भन्ने लाग्छ। जस्तै विश्वविद्यालयको लागि सबैभन्दा पहिलो कुरा त विद्यार्थी पनि होला। अनेकन बहस होला हाम्रो विश्वविद्यालयमा आज पूर्णकालीन विद्यार्थी छ कि छैन पहिलो प्रश्न। विश्वविद्यालयले त ज्ञान उत्पादन गर्ने हो, तर यहाँ साइडमै तपाईँहरूको त यहाँ रेगुलर डेमा पढ्ने एउटा के भन्छ बिए एलएलबीको कोर्सले गर्दा पनि नियमित आउने विद्यार्थीहरू छन्। त्यो एउटा प्याटर्नमा छ। म क्याम्पस जान्छु, हेर्छु एउटा विद्यार्थी स्ट्रक्चर कस्तो छ, विश्वविद्यालय कस्तो बन्छ, भौतिक संरचना के छ, पढाउन पर्ने कन्टेन्टहरूमा हामीले गर्नुपर्ने सुधार के के छ, त्यो सेकेन्ड्री कुरा हो क्या। पहिलो कुरा त यहाँ विद्यार्थीलाई पढ्न खोज्दाखेरि पढ्न सक्ने वातावरण छ कि छैन भन्ने हो। त्यो भइसकेपछि न अरू कुरा हुन्छ, रिसर्च गर्ने कुरा। यहाँ त्यहाँ बिहान 6 बजे विद्यार्थी छिर्छ, 8:30 बजी बज्न थाल्दाखेरि विद्यार्थीले घडी हेर्छ, 9:30 नबज्दाखेरि विद्यार्थी काममा जानुपर्छ, नत्र पढ्न सक्दैन। मेजरली चाहिँ हाम्रो विश्वविद्यालयले अहिले पनि विद्यार्थीबाट ज्ञान उत्पादन हुन्छ, विद्यार्थी र प्रोफेसरहरूको जोइन्ट इफोर्टबाट त्यो ज्ञान चाहिँ उत्पादन भएको ज्ञानले चाहिँ राज्यलाई कन्ट्रिब्युट गर्छ भन्ने कुरा विश्वविद्यालयले सोचेको छ, सोचेको छैन। त्यसै गरी राज्यले पनि आजसम्म विश्वविद्यालयलाई त्यसरी हेरेको छ कि छैन, होइन? पोलिसी त विश्वविद्यालयले बनाउने होला नि त, ब्युरोक्राट्सहरूले त्यसलाई एक्जिक्युट गर्छन् होला, त्यसलाई थोरै मल्टिप्लाई, थोरै त्यसलाई फिल्टर गर्ने, आफ्नो अनुसार ढाल्ने कुरा होला। यहाँको विश्वविद्यालयले सबैभन्दा पहिला ज्ञानै उत्पादन गर्दैन। दोस्रो कुरा, हाम्रो 1100 भन्दा त्रिभुवन विश्वविद्यालयको कुरा गर्दा 1100 भन्दा माथि सम्बन्धन प्राप्त क्याम्पसहरू छन्, मर्जरमा गइरहेका छन्। हाम्रो सङ्गठनहरू अब आफ्नो भूमिकामा, हाम्रो सङ्गठनहरू अनेकन विषयमा बोल्छौँ, यो विषयमा बोल्दैनौँ, सुनिरहेको छु, फेरि पनि एफिलिएसन माडिँदैन। विश्वविद्यालय मर्जरमा गइरहेको छ, नयाँ आइडीका एफिलिएसनहरूको लागि दौडधुप चलिरहेको छ, होइन? अनि त्यो प्रोजेक्सन, अनि हाम्रो विश्वविद्यालयले कति पढाउने के पढाउने भन्ने कुरामा प्रोजेक्ट गर्छ गर्दैन। जसले जे पढे पनि भएको छ, जति पढे पनि भएको छ, पढिदिए भएको छ। अनि अर्को कुरा, अस्ति भर्खरै यो बहसभन्दा थोरै बाहिर जाँदा नरेश त यहाँ हुनुहुन्छ र मलाई भन्न मन लाग्यो, सामाजिक सञ्जालमा त म यो विषयमा बोली पनि रहेको थिएँ। हामी चाहिँ साँच्चीकै सङ्गठनभित्र बसेर काम गरिराख्दाखेरि सहीलाई सही र गलतलाई गलत, किनकि विश्वविद्यालय बनाउने कुरामा विद्यार्थी सङ्गठनहरूको पनि आफ्नो भूमिका हुन्छ। सहीलाई सही गलतलाई गलत भन्न सकिरहेका छौँ कि छैनौँ? एउटा उदाहरणको लागि इन्जिनियरिङ अध्ययन संस्थान आइओईमा फी बढ्यो अस्ति भर्खरै, दुई लटमा सम्झौता भयो। पहिलो लटमा हामी अनि हामीसँग गठबन्धनमा जोडियो भने पार्टीको गठबन्धन हो, विद्यार्थी पनि गठबन्धन चलिरहेको छ, के चलिरहेको छ, त्यसले एक लटको सम्झौता गरेर आयो र त्यसलाई धोकापत्र भन्दै अखिलले चाहिँ त्यो जलायो, होइन? 2-3 दिनपछि चाहिँ फेरि अखिलले सम्झौता गर्छ, बुदा उही छ, एउटाको 2 नम्बर बुदामा छ, एउटाको 3 नम्बर बुदामा छ। बुदा के लेखिन्छ भन्दाखेरि सबै पक्षलाई राख्ने, सबै पक्ष राखेर एउटा शुल्क निर्धारण गर्ने र त्यो शुल्क चाहिँ सबैले मान्ने। यसको अर्थ शुल्क बढ्दैन भन्ने थियो कि थिएन? बढ्न त बढेरै आयो। आन्दोलन हामीले जित्यौँ कि हार्यौँ? 2 दिन अगाडि क्रान्तिकारी नेवी सङ्घतिर गाली गरेको अखिलले पनि पर्सिपल्टबाट त हामीले फेरि वाहवाही गर्न थाल्यौँ, हामीले त पहिलो दिनबाटै वाहवाही गरेका थियौँ। भन्नुको अर्थ विश्वविद्यालय बनाउने कुरामा एउटा टेन्टेटिभ प्लान बनाएर हामीलाई चाहिने रिसोर्सेस के हो, हामीले पढ्ने के हो। र म त अझै पनि भन्छु, सुरुमा मैले स्टार्ट गरेको कुरा, हामीसँग पहिला विद्यार्थी चाहिन्छ विश्वविद्यालय बनाउन, हामीलाई सर्टिफिकेट चाहिएर मात्र हामी विश्वविद्यालय गएका छौँ, हामीलाई पढ्न पनि त्यसरी पढाइएको छ। र विश्वविद्यालयले पनि विद्यार्थी खोजिरहेको छैन जागिर गर्नलाई, त्यो विश्वविद्यालयको स्ट्रक्चर जोगाइराख्नलाई दुई चारजना आए जस्तो गरौँ, हामीले पढाए जस्तो गरौँ, ज्ञान उत्पादन हुन्छ हुन्न भन्ने कुरामा कुनै चासो छैन। यो विषयलाई कसरी समाधान गर्ने हो, हाम्रो भूमिका के हुन्छ, सङ्गठनको माथिल्लो तहमा बढेर बसेर बढी हस्तक्षेप गर्न मिल्छ नि त हामीले भन्दा, तपाईँहरूले गर्नुपर्ने कुरा के हो, यसमा चाहिँ विमर्श गरौँ। धन्यवाद।